रबि लामिछाने आइपुग्नु भयो, अघिल्लोचोटि जेनजी आन्दोलनमा निस्किनु भयो, अलि ठुलै उहाँलाई क्षति पनि भयो त्यसले, र यो पटक आउनु भएको छ। यो पटक बाहिर निस्किनु चाहिँ कति दीर्घकाल होला डाक्टर साहब?
अब पहिला कुरा अहिले उहाँले निस्किनै पर्ने थियो। यो सरकारले आउने बित्तिकै अन्य जे भएको थियो ओली सरकारबाट उहाँमाथि त्यो रेक्टिफाई गर्नु पर्थ्यो, तत्काल गर्नु पर्थ्यो, गरेन,
ओलीले
दुःख दिएको थियो।
अन्याय दिएकै थियो डाक्टर साहब रवि लामिछानेलाई।
स्योरली डेफिनेट दिएको थियो। किनभनेदेखि सरकारी वकिलले जसरी बहस गर्छ नि त्यसरी नै न्यायाधीशले फैसला दिने हो। सो उनले जब कुनै सबै यसरी बहस गरेर त्यो पोइन्ट टु पोइन्ट टेकेर गएपछि अब त्यसलाई कमजोर हिसाबले तर्क गर्न सकिन्छ, जबरजस्ती पनि गर्न सकिन्छ। अब त्यो त सरकारी वकिलको हातमा हुन्छ। अब जब सरकारी वकिललाई सरकारबाट आदेशै आउँछ कि चाहिँ नि यसलाई चाहिँ जेनी how जाके जाके गर भनेपछि उनीहरू गर्छ, त्यही हिसाबले चल्छ।
त्यही गरे होला डाक्टर साहब।
यस they surely गर्यो, यस गरेकै हो, शङ्कै छैन, शङ्कै छैन।
अघिल्लो केपी ओली र रमेश लेखक गृहमन्त्री हुँदा रविमाथि सरकारी वकिल कार्यालय मार्फतै भयो।
त्यसपछि त्यति मात्रै होइन, त्यो सरकारी वकिलहरूले त्यो गरे गरे, न्यायाधीशले दोष दिएन कि न्यायाधीश त जे आउँछ आफ्नो जे पोइन्ट आउँछ कानुनको उसले त्यसमा फैसला दिनुपर्छ। तर त्यसपछि जब फैसला भएर उनी जेल परे त्यसपछि झन् ज्यादै जुन गर्यो त्यो त ओलीको डाइरेक्ट हात भने पनि हुन्छ। त्यसैले ओलीले त गर्नुसम्म अन्याय गरेको छ यहाँ, ओलीले त लेखक पनि नभन्नु, ओलीले त गर्नुसम्म अन्याय गरेको छ।
तर अहिले त्यसो भए यो सरकारको आशीर्वादले निस्किनु भयो के रविजी?
त्यसैले आशीर्वादले होइन, यो सरकारले त अन्याय गर्यो। यो सरकार त आउने बित्तिकै यो सरकार जेनजीको रेभोल्युसनमा आएको।
हो
जेनजीको रेभोल्युसन कसको विरोध थियो? यो ओलीकै विरोधमा थियो, ओलीको सरकारको विरोधमा थियो।
हो,
अब ओलीले जो जोमा चाहिँ ज्यादती गरेको थियो त्यसलाई त सबभन्दा पहिला ट्याकल गर्नु पर्थ्यो। र सुशीला कार्कीले भनेकै थिइन् सुरुमै चाहिँ नि कि ऊमाथि अन्याय भएको छ भनेर, रविमाथि भनेकै थिइन् जबसम्म चाहिँ उनी चाहिँ नि प्रधानमन्त्री थिएनन्। त आउने बित्तिकै रेक्टिफाई गर्नु पर्दैन थियो, त्यसलाई सल्भ गर्नु पर्दैन थियो, त्यो सल्युसन दिनु पर्दैन थियो कि त 3 महिना ढिलो भयो भनेपछि जानी जानी गरेको यो चाहिँ नि।
3 महिना ढिला भयो।
किनभने यो सरकार जेनजीकै होइन, यो त दलहरूकै चाहिँ नि षड्यन्त्रबाट बनेको सरकार हो, यो जेनजीको त होइन। नाम न्यू बन्यो जेनजी, जेनजी हावा खायो, दलहरूले फेरि क्याप्चर गर्यो, सोझै कुरा छ भएको त्यही हो।
जेनजी
अब त्यसले रविलाई अहिले 3 महिना राखे बिल्कुल अन्यायपूर्ण कुरा थियो, तर गरे किन गरे दैव जानुहोस्, उनीहरू जानु। तर अहिले जुन निक्ले रवि प्रेसरबाटै निस्क्या हो, यो जनताको प्रेसरबाट निस्क्या हो र उसलाई निकाल्न दिनु पर्थ्यो, किनभने उसले त धरोटी बुझाएर निस्किन बेलमा निस्किन पाइन्थ्यो। मोहरालाई 7 दिन राखेर निकाल्नुहुन्छ भनेदेखि रविलाई नहुने, त्यो त अन्यायपूर्ण थियो नि त। त्यसैले रविलाई छोड्नु बिल्कुलै जायज थियो, छोड्न पनि पर्थ्यो। बढी यो सरकारले अन्याय गरेर 3 महिना उसले कुरा आयो, ओके यो भयो। अब कुरा आउँछ नि यिनको चाहिँ भविष्य र उनको चाहिँ पार्टीको के हुन्छ। अहिले रवि आउनु मतलब चाहिँ नि रवि डेफिनेट फोकस पोइन्ट बन्यो
भयो। राष्ट्रिय राजनीतिको केन्द्रमा रवि देखिए डाक्टर साहब।
डेफिनेटली। किनभनेदेखि पुराना दलहरूको चाहिँ नि एमालेको यसपालिको चुनावले गर्दाखेरि त एमाले त खत्तम नै भयो, खत्तम नै भयो। त्यस्तो ज्यादती गरेको ओलीलाई जुन कि जिताए यिनीहरूले, यी या त झोले या त तर्सेका चाहिँ लुते या चाहिँ नि यिनीहरू चाहिँ नि
विवेकहीन
विवेकहीन या उनीहरू तर्सेका, सी विवेकहीन लुते क्या या पैसा खाएका छन्। गर्नुहोस् के, तर के विवेक माने कमसेकम एउटा त मर्द निस्किन पर्छ त्यहाँ, जसले चाहिँ नि होइन उसले गल्ती गर्नुभएको छ, उहाँले चाहिँ या हामीले सपार्नु पर्यो या उहाँलाई दण्ड दिनु पर्यो। नथिङ। ईश्वर पोखरेलले हिम्मत गरेर गरे, जे होस् 500 कति सिट ल्याए, तर त्यसले पनि केही असर चाहिँ पारेन कि प्यानल त मेनली उनीहरूले जित भयो हो कि। सो तर अहिलेसम्म भनिरहेको थिएँ ओली मात्रै दोषी हो, बाँकी एमाले पनि चाहिँ बुद्धि भएका व्यक्तिहरू छन्, खारिएका नेता छन्, उनले यो मान्दैनन् र ओलीलाई यसमा हराउँछन् भनेर मैले भनेको थिएँ।
हो
अहिले के देख्यो, पुरो सिङ्गो एमाले चाहिँ नि कम्प्लिट डुबेको, अनैतिक, बुद्धिहीन, विवेकहीन रहेछ सिङ्गो एमाले। अब यो जस्तो दुर्भाग्यपूर्ण कुरा एमाले के हुन्छ आउँदो चुनावमा भन्नुहोस् त मलाई। सो अब एमाले
भनेको परिस्थिति रविको अनुकूल छ डाक्टर साहब।
एब्सोल्युटली अब त
एमाले तपाईँले भन्नुभयो कुहिएको जस्तो देखा पर्यो, ओलीलाई कसरी पत्याउने, कङ्ग्रेस आन्तरिक कलहमा महाधिवेशन गर्ने नगर्ने विषयमा गरेकै छ, माओवादी छैन भनेपछि निर्विकल्प नेता निर्विकल्प पार्टी बन्यो डाक्टर साहब।
कङ्ग्रेस हेर्नुहोस्, कङ्ग्रेस माओवादी छैन छैन, माओवादी छैन छैन, अहिले त्यस्तो निर्विकल्प त नभन्नु, अहिले फोकस पोइन्ट रविको छ। अब रविले यसलाई चाहिँ नि हातमा लिनु पर्यो। कसरी भनेदेखि यहाँ दम्ब गरेर हामी नै जित्छ भनेर अगाडि बढ्यो भनेदेखि के पनि गर्न सक्दैन। हेर्नु त्यहाँ अब यो नयाँ नयाँ पार्टीहरू सबै बसुन्, अहिले नै झगडा गरेर हुँदैन। जब अस्ति अहिले अब भन्नुभयो हर्क साम्पाङले चट्ट ट्विट लेख्दैछन् कि चाहिँ यो अब रविलाई चाहिँ माने लान्छना लगाएर गरे, उनलाई चाहिँ एउटा व्यङ्ग्य गरेर गरेका छन्। त्यसो किन गर्नु? अहिले झगडा गर्ने त बेलै होइन। अहिले त पुराना पार्टीहरू जो हामी तिनीहरूसँग दिक्क भइसकेका छौँ, तिनीलाई हटाउने बेला छ। त्यो हटाउनु त नयाँहरू त मिल्न पऱ्यो नि। मिल्ने भने पार्टी एक हुने भने होइन, तर बस्छ 4-5वटा दलहरू, अब मेन दलहरू, र तिमीहरू अब रविले यसको लिड लिन पर्यो कि उनसँग सबभन्दा बढ्ता सिट उनकै छ, राप्रपा पनि छ। अब त्यो कसैलाई पनि अछुत गर्नु भएन, राप्रपा पनि छ, राजावादी भन्न भएन, राष्ट्रवादी भन्न ऊ आउँछ अब है, हर्क साम्पाङको छ, कुलमानको छ, यस्ता चाहिँ अलिकति चिन परिचितले आएर बस्यो गरौँ। अब के प्रोग्राम दिने देशको लागि अगाडिको लागि, के गल्ती भयो हाम्रो अहिलेसम्म, देशले कसो गरे निकास पाउँछ भनेर त्यो हिसाबले राम्रो चाहिँ डिबेट गरेर निष्कर्ष निकालेर चुनावमा जाँदाखेरि हामीहरू यसरी जाउँ, मिलेर जाउँ, जितेर आयो भनेदेखि यसरी मिलेर चाहिँ नि सरकार हाँक्न सक्ने अवस्था हाँकौँ, होइन भनेदेखि अपोजिसनमा यसरी गरौँ भने अब त्यो तय गर्नु पर्यो। त्यो गऱ्यो भनेदेखि हुन्छ। यहाँ म घमण्ड गरेर मै हुँ त्यही हुँ। अब अहिले हर्क साम्पाङले कुनै हालतमा चाहिँ कारणले चाहिँ नि अहिले रविलाई त्यसै लान्छना लाउनु हुँदैन। उसलाई चाहिँ त्यस्तो खालको चाहिँ नि किन यो किसिमको चाहिँ यो के यो त्यो दाग लाउने काम किन गर्नु
ब्याङ्क ग्यारेन्टीको स्रोत के हो भनेर सोध्नुभयो उहाँले।
होइन? त्यो त पागलपन हो। किन सोधे? आखिर शुभचिन्तक होला नि। आज नेपालमा 2 करोड निकाल्न धनी धनाढ्य कति गाह्रो छ। केही पनि हातमा मान्छेको 50 साल हो। नेपालमा सरकारसँग पैसा धेरै कम छ, तर बाहिर त पैसा छ, हामी देख्दैछौँ। होटलहरूमा जानुहोस्, रेस्टुरेन्टहरूमा जानुहोस्, सिनेमा हलमा जानु, पैसा त छ।
हो
त्यसैले पैसा छ, उसको यस्ता शुभचिन्तक छन्। आखिरमा रविको नाम त सबैतिर छ।
छ,
फेरि उसले त जेलमा राख्दा संवेदना उसको प्रति मान्छेको आकर्षण धेरै बढेको थियो। उसकै इलेक्सन क्षेत्रमा पनि त्यहाँको क्षेत्र 10-10 रुपियाँ दियो भने पनि 2 करोड उठ्छ।
ठिक हो।
सो त्यो उसलाई चाहिँ सोध्नु चाहिँ नि तिमीले चाहिँ नि कहाँबाट ल्याऊ भने त्यो किन सोधेको थियो? त्यो जहाँमा भइगयो, उसले लोन लियो अरे कोहीबाट, उसले कोहीसँग माग्यो लोन दिनु, या शुभचिन्तक होइन रविजी तपाईँलाई हामी सपोर्ट गर्छौँ, कति भन्नु, कति दिने, 2 लाख 3 लाख। आज ओलीहरूले यत्रो पैसा कहाँबाट कमायो? कसैले लुटे, कसैले धम्कीबाट पैसा लिएका हुन्। रविले त्यो गर्नु पनि पर्दैन। उसले चाहिँ नि मलाई यति सहयोग चाहियो, 2 करोडमा चाहियो भन्दा कि उनका समर्थकहरूले ती चितवनबाट पनि 2 करोड तुरुन्त एक दिनमा उठाइन्छन्। त्यो यो हर्क साम्पाङले के गरे, के उनीहरू आखिर उनी पनि नेता हुन् नि त, उनलाई पनि थाहा छ कि पैसा नेताहरू उठाउनु गाह्रो छैन। त्यो 2 करोड जम्मा भयो, 2 करोड 70 लाख उठाउन कुनैलाई पनि गाह्रो छैन।
भनेको एक किसिमको त्यो प्रतिशोध विरुद्ध रविको जित मान्न सकिन्छ डाक्टर साहब यसलाई?
हो, अहिले रविको जित चाहिँ यो अर्थमा चाहिँ नि उनी निर्दोष भने पनि होइन, उनलाई चाहिँ धरोटीमा छोड्ने बेला भएको थियो, छोड्न पनि पर्थ्यो।
होइन,
सुशीला कार्कीको गभर्मेन्ट अन्यायपूर्ण 3 महिना राखिदियो, अब बाध्य भएर छोड्यो। छोडेपछि डेफिनेट रविको चाहिँ अब फोकस पोइन्ट रवि आयो। उसलाई यो सबै जति उनीलाई जेल हालेको थियो, हाल्न त पर्थ्यो, किनभने आखिर उसको चाहिँ त्यहाँ डेफिनेट सहकारी पैसा खाएको चाहिँ छ, यसमा कुनै मलाई डाउटै छैन। तर पोलिटिक्समा आउने अगाडि खाएको हो। त्यो राईले यति पैसा लुट्दाखेरि उसलाई चाहिँ सेयर यति दियो। अब रवि पोलिटिक्समा थिएन, सेयर सानो पाएको थियो, उसले खायो, उसले लियो होला, त्यति मात्रै हो, त्यति मात्रै हो।
तिर्छु भन्ने ग्यारेन्टी गरेकै छ।
सो अब उसले त्यति गरेर ग्यारेन्टी दिएपछि राख्ने कुनै कारणै थिएन। अहिले जुन छोड्यो त्यो एकदम ठिक छ, न्यायपूर्ण छ अहिले। र उसले अब चाहिँ नि उसले अब राम्रोसँग अब रविले के काम उसले चेत्यो, पहिले जित्यो, फेरि उसले फेरि सेकेन्ड इलेक्सन लड्नु पऱ्यो, सरकारमा गयो, नेगेटिभ भयो, सरकारमा जानु नै नेगेटिभ भएको थियो। त्यसपछि धेरै उसले लाञ्छना खेप्नु पऱ्यो, जेल खेप्नु पऱ्यो, अब अलिकति खारिएको छ। अब उसले बुझ्नुपर्छ अब मुलुक अगाडि बढ्दाखेरि अब कसरी जाने, के कुरा हो। अब त जेन्युनली बुद्धिमत्ता हिसाबसँग मुलुकको चाहिँ हित केमा छ, जनताको हित केमा छ भनेर गर्नु पर्यो। अब रविले पनि उसलाई गाली गर्ने, उसलाई अहिले बेला त्यो छैन। अब यी नेताहरूले, अब अहिलेका नयाँ नेताहरूले चाहिँ गाली गलौज गर्ने होइन, पोजिटिभ कुरामा दियो। तिमी पार्टीमा आएपछि तिमी के गर्नु छ, तिमीले हामीलाई के गर्छौ, राष्ट्रलाई के गर्छौ, हाम्रो विदेश नीति के गर्छौ, राष्ट्रको चाहिँ अर्थतन्त्र नीति के गर्छौ, उद्योग के गर्छौ, कृषकको के गर्छौ, एडुकेसनको के गर्छौ, हेल्थको के गर्छौ, अब हामीलाई क्लियर गर, अब हामीलाई पोजिटिभ कुरा दिऊ। अब ओलीले भने यसो गरे हामीलाई पनि थाहा छ, गर्नुसम्म गऱ्यो ओलीले, हामीलाई पनि थाहा छ कि त्यो रिपिट गर्नु पर्दैन।
म प्रतिशोध होइन, म प्रतिशोध होइन, बदला होइन, बदला लिनु त बोले जुन बेलामा हरेक मञ्चबाट चाहिँ ओलीले म यस्तो गर्यो या प्रचण्ड भन्न पर्दैन।
प्रतिशोध लिनु पर्दैन, अब त्यो बदला भाव नराख्ने डाक्टर साहब।
बदला लिनु छ बिस्तारै ल्याऊ, नो प्रब्लम मलाई, किनभने यिनीहरूले दुष्टाइ गरेकै छन्। तर अन्दाजमा चाहिँ जनताले सुन्न चाहन्छ तिम्रो अब तिम्रो प्रोग्राम अगाडिको हाम्रो केमा हित छ त्यो जान्न। ओलीलाई गाली गरेर जनतालाई फाइदा भएन। हामीलाई त्यो चाहियो कि अब आएका नेता नयाँ नयाँले हाम्रो लागि के फाइदा गर्छ, राष्ट्रमा हाम्रो इज्जत बढाउने हो कि होइन, संसारमा मेरो इज्जत बढ्ने हो कि होइन, त्यो कुरा गरेर त्यो मलाई फाइदा, राष्ट्रलाई फाइदा त्यसमा छ। ओलीलाई गाली गरौँ कि प्रचण्डलाई गाली गरौँ कि देउवालाई गाली गरौँ, हामीलाई केही फाइदा हुँदैन। तिमीहरूको चाहिँ काहीँ मुखको तितो मात्रै जान्छ।
तर रविको बोली त सुरुवातमै अलि तितो टर्रो र बदला भावयुक्त सुनियो नि त डाक्टर साहब, बदला भावयुक्त सुनियो।
अब त्यो त चेन्ज हुनु पर्यो, अब चेन्ज हुनु पर्यो, किनभने बदला भावबाट उसलाई पनि फाइदा हुँदैन। किनभने जनताले चाहिँ अब सुन्न चाहन्छ कि चाहिँ जनताको केमा हित छ, राष्ट्रको केमा गौरव र चाहिँ इज्जत छ, यो हामीले त्यतिमा सुन्न चाहन्छौँ। अब हामीलाई गाली गलौज तिम्रो प्राइभेटमा गर, तर यो मञ्चबाट चाहिँ हरेक मञ्चबाट चाहिँ म प्रतिशोध लिन्छु, अब मलाई यस्तो सुन्न चाहँदैनौँ कि हामीले थाहा छ के गरेको, हामीले पनि कराएको छौँ, तिमीहरूले ज्यादा भनिसक्यौँ, फेरि तिमी त्यो कुरा रिपिट नगर। हर्क साम्पाङले पनि काम नकाएको अर्को चाहिँ आएको नयाँ नेतालाई उसलाई पनि गाली गर्ने काम छैन। कुलमानले तत्काल मन्त्रीपद राजीनामा दिएर चाहिँ अगाडि बढ्नुपर्छ, क्याम्पेन गर्नुपर्छ उनले, नत्र उनको पार्टी डुब्छ। मैले समर्थन धेरै देखेको थिएँ, त्यो म शुभकामना दिन गएको थिइनँ, भयङ्कर समर्थन देखेँ। र त्यो समर्थन नै दुईवटा कुरामा डिपेन्ड गर्छ मेरो लागि चाहिँ। एउटा इन्डियाबाट आएको जुन त्यो पैसा 43 करोडको कुरा थियो, त्यो उनले क्लियर गर्न सकेका छैनन्, हामीलाई चित्त बुझ्ने किसिमबाट त्यो क्लियर भएको छैन। दोस्रो कुरा मन्त्री पद तत्काल राजीनामा गर्नुपर्छ, अहिले पनि तत्काल गर्नुपर्छ र क्याम्पेनमा जानुपर्छ। यसरी मन्त्री पदमा चाहिँ मोज गरेर बसेर चाहिँ नि क्याम्पेन अरूले गरेर चाहिँ हुँदैन, र उनले पनि अब त्यो सिक गर्नु पर्यो। हर्क साम्पाङले यो जथाभावी बोल्ने काम बन्द गर्नु पर्यो। रविले पनि गाली गलौज गर्ने हुँदैन, तितो कुरा गर्नु हुँदैन। हामी तिमीहरू मिलेर सबै मिलेर हाम्रै के चाहन्छौँ, हाम्रो के फाइदा हुनेछ, राष्ट्रको गौरव र समृद्धि केमा छ, त्यो मात्रै हामीले सुनाऊ, अब अरू त हामी सुन्न चाहँदैनौँ।
डाक्टर साहब, फागुन 21 मा निर्वाचन हुँदैछ, घुइरो घुइरो सरकारले निर्वाचनको तयारी पनि गरिरहेछ, पोलिटिकल पार्टीहरूले पनि एमाले जेसुकै भने पनि एमाले पनि भित्रभित्र निर्वाचनको तयारी गरि नै रहेको छ, ओलीजी पनि तयारी गरि नै राख्नु भएको छ।
गएको छ, गएर
अब ठ्याक्कै यही बेला केपी शर्मा ओली, शेरबहादुर देउवा अथवा गगन थापा, शेखर कोइराला, प्रचण्ड माधवहरू एक किसिमले डिफेन्सिभ भएको अवस्थामा रबि लामिछाने जसरी आए, यसले सबैभन्दा बढी थ्रेट हुने पार्टी, पोलिटिकल पार्टी कुन हो डाक्टर
आज मैले हेर्दाखेरि एमाले डुब्छ कम्प्लिटली, किन आज जनताले पटक्क रुचाएन, युवाहरूले त खास गरिकन आफ्नो टाउकोमा आफ्नो हृदयमा लात मारेको उनले चाहिँ महसुस गरेका छन्। त्यत्रो जेन्जीले त्यसै भगाएको प्रधानमन्त्रीलाई फेरि त्यो पार्टीले चाहिँ सिङ्गो जिताउनु, यसरी जिताउनु चाहिँ नि युवाहरूको लागि चाहिँ यो ठुलो थप्पड हो, ठुलो थप्पड एमाले दियो। आज जनता कमसेकम 1-1.5 करोड त युवाहरू छन् नि त, इलेक्सनमा उनको भूमिका नरहला। यो एमाले के गर्यो, के बुद्धिहीन काम गरेको। सो एमाले सबभन्दा पहिले डुब्ने एमाले छ यसपालि।
एमाले डुब्छ।
हुन्छ। कङ्ग्रेसको because नेतृत्व खिचोले गर्दाखेरि जनतामा उनको आस्था धेरै घटेको छ अहिले, उनीप्रति विश्वास अहिले हामीलाई भएन, किनभने नेतृत्व नै सिद्धान्तविहीन भइरहेको छ, नेतृत्व नै सिद्धान्तविहीन छ, पैसा त्यस्तो देखिया छ, त्यो पैसा कहाँबाट आयो, लुट कहाँबाट भएको भने त्यो प्रश्न आइसकेको छ। अब शेखर जस्तो मान्छे उठ्न सकेको छैन, ऊ उठ्न सके भए पनि केही न केही इज्जत रहन्थ्यो। गगन थापा र शेखरहरू मिलेर चाहिँ नि दुईवटा पोस्ट छ भने दुईवटा मान्छे यहाँको, यिनीहरू कम्प्रोमाइज गर्नु पर्थ्यो। शेखरले अच्छा गगनजी यसमा यसो गरौँ, म अध्यक्षमा लड्छु, हामी जितेर आयौँ भनेदेखि संसदीय दलको नेता तपाईँ हुनुहुन्छ, प्रधानमन्त्री त तपाईँको हुनुहुन्छ, यसपालि त्यो गरौँ, नेक्स्ट टाइम फेरि हामी अर्को गरौँ न भनेर त्यो कम्प्रोमाइज गरेर अहिलेसम्म के छ, एउटै पद मान्छे दुईवटा पद ओगट्यो, एमालेमा पनि त्यही, देउबामा पनि त्यही, प्रचण्डमा माओवादीमा पनि त्यही, त्यसले डुबेको हो, ज्यादै शक्तिशाली भए, प्रधानमन्त्री पनि आफै, अध्यक्ष पनि आफै, सो पार्टीलाई त कम्प्लिट कन्ट्रोल गर्न पाए।
हो हो।
अब शेखरको ध्यानमा एज अ डेमोक्रेटिक पार्टी कङ्ग्रेसमा अध्यक्ष म हुन्छु, प्रधानमन्त्री भट्टराईजी अध्यक्ष हुनुहुन्थ्यो, गिरिजा प्रधानमन्त्री हुनुभयो, त्यस्तो खालको चाहिँ हामीलाई चाहियो कङ्ग्रेसमा, त्यो देखाउनु पर्यो। त्यसै अगाडि बढ्ने ठाउँमा अब शेखर पनि म पनि अध्यक्षको पदको लागि दावेदार, गगन थापा पनि त्यही भनिछन्। अब यिनीहरू त कसले फुटाउनु खोजेको छ मलाई थाहा छैन, फुटेपछि त जित हुनै सक्दैन नि, अनि देउवाकै ग्रुपले जित्छ। त्यसले जनतालाई विश्वास छैन कङ्ग्रेसले नै डेलिभरी दिन सक्छ अब, किनभने नेतृत्वमा विश्वास भएन, सिद्धान्तविहीन कङ्ग्रेसमा विश्वास भएन। सो सबभन्दा फाइदा अहिले हेर्दाखेरि दुईवटा पार्टीलाई हुन्छ सबभन्दा फाइदा। पूर्वमा लोकली चाहिँ हर्क सामुलाई फाइदा हुन्छ, त उसले पनि आफ्नो केही के बानी सपार्नुपर्छ। कुलमानको चान्स छ त उसले चाहिँ दौरामा जानुपर्छ, मन्त्री पद छोड्नुपर्छ, ऊ छोडेको छैन। अब रविको चाहिँ सबभन्दा चान्स, किन ऊ ट्राइड एन्ड टेस्टेड भइसक्यो, ट्रस्टेड भएन।
हो।
मन्त्री पदमा गएपछि बिग्रियो ऊ, तर ट्राइड एन्ड टेस्टेड चाहिँ भएको छ, ट्रस्टेड त भन्दिनँ। अब त्यो ट्राइड एन्ड 21 सिट लिएको छ। दोस्रो पार्टी राप्रपा देख्ने गरिकन अहिले लहर रवितिर छ, त्यो अदृश्य लहर अर्को छ जो राप्रपातिर छ। अदृश्य लहर जुन छ, जो आफूले प्रकट गर्न चाहँदैन, जसलाई तपाईँ राजावादी भन्नुहोस् कि राष्ट्रवादी भन्नुहोस् कि, त्यो लहर चाहिँ एउटा जो चित्त बुझिराखेको छैन यिनीहरूले। अहिलेको यो पुरानो दलहरू चाहिँ चित्त बुझिरहेको छैन र नयाँ रविहरूमा पनि उनीहरू पहिले नै पदमा गइसकेर पनि त्यहाँ फेल खाएको हुनाले त्यहाँ चित्त बुझेको छैन। त ती क्वालिटी लहर चाहिँ नि राप्रपातिर छ। सो देयरफोर दुईवटा लहर अहिले चलाएको छ,
एउटा राष्ट्रिय स्वतन्त्र पार्टी
एउटा देखिने गरिकन, एउटा चाहिँ अदृश्य रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीतिर गएको छ, डेफिनेटली गएको छ। किन
नेताको रूपमा चाहिँ वैयक्तिक रूपमा नेता अब कसलाई थ्रेट हो रविको आगमनले?
र लिङ्गदेनलाई थ्रेट छैन, लिङ्गदेनको आफ्नो जुन जसले उसलाई समर्थन दिएको छ उसको पार्टीलाई, उसलाई थ्रेट छैन कि त्यो पार्टी रविलाई दिन्न भोट।
जसरी यो देशमा
तर अन the other hand Rabi र लिङ्गदेन मिले, कुलमान पनि हल्का पनि त्यहाँ आइदिए, यी चारवटा चाहिँ मिलेर कमन प्रोग्राम अगाडि बढ्यो भनेदेखि त तब चाहिँ नि यी पुरानो दलहरूलाई ठुलो चुनौती उनीहरूलाई छ। नत्र भनेदेखि यो ठुला दलहरू खप्पिस छन्, बेइमान छन्, यिनीहरू चाहिँ फुटाएर राख्छन्। साम दाम दण्ड भेद जे गरेर भए पनि उसले फुटाउँछन्, उसलाई अलग राख्न खोज्छन्, उसलाई कस्तो कुरा सुनाएर, उसलाई कुरा सुनाएर उसलाई यो गरेर त्यो गर्न खोज्छन्, गर्छन् पनि। र फेरि हाम्रो नेता, हाम्रो अहिलेको नयाँ नेता भन्दा अघि त्यो त्यसमा बग्छन्, अनि उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, अनि वैमनस्य निकाल्ने। आज मिलेर जानुपर्नेमा चाहिँ नि प्रिन्सिपलमा मिल, प्रोग्राममा मिल, व्यक्तिगतमा मिल, डजन्ट म्याटर, प्रोग्राम र प्रिन्सिपलमा मिल। तिम्रो प्रोग्राम प्रिन्सिपल भनेको के एउटै छ, राष्ट्र र जनता, त्यति हो। राष्ट्र र जनताको हितमा मात्रै कुरा गरेर बिपी बाबुले भने जस्तो गरिकन समस्या परे पनि हलो जति किसानको विचार भनेको आज त्यो चेन्ज गरेर हामीले अर्को उदाहरण दिउँला। तर प्रिन्सिपल त्यो, पोलिसी त्यो, जनता राष्ट्र, यो दुईवटा कुरामा तिमीहरू मिल न त, हामीलाई चाहिँ देऊ, हामीलाई केले हामीलाई फाइदा हुन्छ त्यो मात्रै। सो अहिले लिङ्गदेनको राम्रो छ, शेखरको उसको राम्रो छ, शेखरको राम्रो हुन्छ, पार्टी कङ्ग्रेस राम्रो छ, के ओन्ली if गगन र शेखर मिलेर, शेखरले अध्यक्षको पद, गगनले पछि गएर र उसको पद, किनभने गगनसँग त्यो क्षमता छ, क्यारिजमा छ, उसको त्यो एउटा छ क्यारिजमा छ, जसले गर्दाखेरि पहिले पनि मन्त्री पद हाँकिसकेको व्यक्ति छ, ऊ सरकार चलाउन ऊ राम्रो केपेबल छ।
प्रधानज्यू हो।
शेखर अर्गनाइजेसनमा एकदम बलियो छ, शेखरको सिद्धान्त छ, पदको लोभ छैन, आजसम्म पदमा कुनै लोभ देखाएन, न त मन्त्री पदमा न आफ्नो कङ्ग्रेसमा पद। जब देउवाले पद दिनु पर्थ्यो दिएन, त्यही पनि शेखरले चाहिँ ढोकेर बस्यो र आफ्नो बिपीको सिद्धान्तलाई पक्रिएर बस्यो। त्यस्तो व्यक्तिले जतिको इज्जत पार्टीमा अरू कसैको पनि हुँदैन।
केपी ओली र रबि लामिछानेको सम्बन्ध डाक्टर साहब कसरी अगाडि जाला? संयोग छ उहाँहरूको?
अब त म उनलाई भन्छु र यी नयाँ पार्टीलाई भन्छु, कुनै हालतमा तिमीहरू चाहिँ नि पुरानोसँग नमिल, किनभने आज रवि के गरेर ओलीसँग मिल्न गयो पनि रवि खत्तम। किन ओलीलाई आज कसैले पनि रुचाएको छैन। ओलीलाई मात्रै नरुचाए त ठिकै थियो, एमाले बस्थ्यो, तर एमाले सिङ्गो चाहिँ नि ओलीसँग यसमा सत्य नै गइदियो। अब ओली अब एमालेसँग टाँसियो रवि भनेदेखि ऊ गयो, कङ्ग्रेससँग टाँसियो भने ऊ गयो। किनभने अब अहिले जनताले के हेर्छ भने सिद्धान्त हेर्छ, यिनको चाहिँ करतुत हेर्छ, कुशासन गरेको अनुभव छ अब यति बैसठी यता। त्यसले म भन्छु यी नयाँ पार्टीवालाहरूलाई कुनै हालतमा पुरानो दलसँग कुनै तालमेल नगर। अब जनता र युवा त्यो रुचाउँदैनन्, युवाहरूले तिमीलाई हराउँछन् नै। आज जति पनि तिम्रो हाई हाई भए पनि तिमी ओलीसँग मिल्न गयौ या कङ्ग्रेस देउवासँग मिल्न गयौ या प्रचण्डसँग मिल्न गयौ, कुनै पनि राप्रपा होस् कि रासपा होस् कि लिङ्गदेन हर्क साम्बाङ होस् कि अगर तिमी पुराना पार्टी तिनवटा कुहिएका दलहरू गयो भनेदेखि आजको दिनमा तिमीहरू पनि जान्छौ। खास गरेको एमालेसँग सम्बन्ध जोड्यो भने तिमीहरू गयो गयो कम्प्लिट गयो, किन एमाले यसपालि डुब्छ।
रवि र ओलीको सम्बन्ध चाहिँ कोही मिल्ने सम्भावना देखिन्छ डाक्टर साहब? त्यस्तो त छैन।
म भन्छु अगर त्यो सम्भावना छ भने रविलाई म भन्छु यस्तो बेकुफी नगर, आफू आफू डुब्ने काम नगर। आज म भन्दैछु एमाले त डुब्यो ओलीको कारणले, भनेदेखि तिमी चाहिँ नि बच्छौ कहीँ।
हो हो।
एमाले जो उसको पार्टी हो, ऊ त्यो पार्टीले उसलाई त्यत्रो समर्थन दिए जिताउँदा आज एमाले डुब्यो भनेर म भन्दैछु। रवि त्यहाँ ओलीसँग मिलेर कहीँ होला? कोही बुद्धिहीन हो यो, यस्तो बुद्धिहीन काम गर्नुहुन्छ? कुनै हालमा हुँदैन। रविलाई पहिले पनि हामी सल्लाह दियौँ, मानेन, डुब्यो। उसलाई भने सरकारमा नजाऊ भनेको थिएँ, ऊ गयो। भोट हालेको थिएँ त गयो। हाम्रो भोट गर्ने मान्छे उसले हामीले लत्याइदिएको। अब फेरि भन्छु, फेरि समर्थन आउँदैछ तिमीलाई, हुन त हामी तिमीलाई फेरि भोट गरौँला, किनभने अहिले अरूलाई भोट गर्ने चान्स चाहिँ देख्दिनँ म। एमाले दिने, पहिले म एमाले दिएको थिएँ, मैले जहिले पम्पा भुसालले दिएकै हुँ पहिले, तर पछि गएर लास्ट टाइम चाहिँ टोसीमाले गएको हुँ, तर टोसीमा पनि राम्रो काम गरेकी छैन। तर रासपाको लोहरमा उनी आउनु चाहिँ सक्छन्। तर म चाहन्छु कि चाहिँ कोही आओस्, पार्टीमा पनि राम्रोसँग कोही आओस् के, हुन चाहिँ हामी भोट दिउँला। तर म सधैँ एमाले भोट दिने मान्छे यहाँ, आखिरमा चाहिँ अहिले म अब दिउँला एमालेलाई। मैले हामी पम्पा भुषाल माओवादीको थिएँ, उनलाई दिएको थिएँ मैले। एमाले हामीले अन्त्य दिएको थियौँ। तर अब एमाले दिने प्रश्नै उठ्दैन, किन एमाले त यसपालि ओलीलाई जुन यिनले समर्थन दिए त्यस्तो अहिले एक प्रकारले भन्यो भने हत्यारा ओली, यत्रो बच्चा बच्चाको हत्या गरेको छ उसको, उसले डाइरेक्टली काटे त होइन, ऊ त प्रधानमन्त्री उही थियो।
जिम्मा त लिनु, नैतिक जिम्मेवारी।
जिम्मा लिन पर्यो, दुःख प्रकट गर्नु पर्यो, क्षमा याचना गर्नु पर्यो। आज यति जितेपछि त कमसेकम अलिकति झुकेर चाहिँ त्यति गर्नु पर्थ्यो, जितेपछि त त्यसमा पनि झन् दम झन् झन् बढ्दो छ। मैले के गरेको छु र, म त भाग्या हो र।
एमाले त वैधता दियो डाक्टर साहब, ओलीको अहङ्कारलाई एमाले पार्टीले वैधता दिने काम गर्यो।
त्यही त भने कतिसम्म मूर्खतापूर्ण एमाले गर्यो यसमा भने मैले सोचेको थिएँ नि यतिसम्म चाहिँ यिनीहरू चाहिँ नैतिकहीन हुन्छ भनेर। उसले कसै भने थाहा छ, उसले के भन्यो भने म भाग्या हो र, यो बच्चाहरू चाहिँ हँसाउन पो म गएको र गए जस्तो गएर त्यो बोल्नु हुन्छ यस्तो नचाहिने कुरा हो यो।
खुसी पार्न
यो के उनीहरूको घाउमा चाहिँ नुन खुर्सानी थपेको हो। त्यो बम केटीले बोलेको छ नि, यो तानाशाही यो जस्तो अत्याचारको यो ठिक बोलेको छैन, एकदम ठिक बोलेको छ। फेरि एमाले के भएको यसपालि
केपी ओलीलाई प्रतिशोध र फेरि बदला लिन रबि लामिछाने लाग्नु नि हो कि डाक्टर साहब?
रबि लामिछाने पावरमा आए भनेदेखि र केपी माथि अनि उनको चाहिँ सबै फाइल अरू के गर्नु, फाइल खोल्ने, गिरिबन्धु फाइल खोल्ने नम्बर 1, कम्बोडियाको चाहिँ पछि लाग्ने, टुङ्गोलाई माने टुङ्गोमा पुग्ने गरिकन गर्ने, ताकि ओली चाहिँ नि फर्केर नआओस् पोलिटिक्समा। त्यो
रविलाई सुझाव पनि हो डाक्टर साहब यो?
म त यस तिमी स्योर त्यो ओली मात्रै होइन, सबैको तिमी आयो भनेदेखि, तिमी पावरमा पुग्यो भनेदेखि, तिमी बुद्धिमानी अगाडि बढ्यो भने पावरमा पुग्नु सक्छौ, सक्छौ, सक्छ तिमी हुन्छ भने होइन कि सक्छौ, तिमी बुद्धिमानी अगाडि बढ्यो भनेदेखि सक्छौ। तर त्यसको लागि तिमीले आफ्नो प्रतिशोध छोड्नुपर्छ अहिलेको लागि। तर पावरमा गएपछि सबै फाइल खोल भयो, फाइल खोल्नु त्यसमा तिम्रो प्रायोरिटी नै फाइल खोल्नु हो। जस्तो मैले बालेन शाहले मेरो प्रायोरिटी यो फोहोर मैलो व्यवस्थित भएर गरेनन् नि, नगरे बापत आज के भयो, आज सिसडोल चाहिँ बन्चरे डाँडामा त सधैँ समस्या परिरहेको छ नि त, उनीहरूले त्यो गरेनन्।
हो,
रवि जितेर आयो भने उसको काम नम्बर 1 नि फाइल सबै खोल्ने, अनि नम्बर 2 चाहिँ देश र जनताको लागि के गर्नुपर्छ त्यो गर्ने। यो भ्रष्टाचारलाई निमुट्न चाहिँ नि दुइटैलाई फाइदा हुन्छ, जनतालाई पनि राष्ट्रलाई पनि।
प्रतिशोध भन्ला नि डाक्टर साहब फेरि।
त्यो त प्रतिशोध होइन नि, त्यो त सबैले हामी सबैले भनिरहेको छ फाइल खोल फाइल खोल, तर यो पुरानो दलहरू कोही नखोल्ने के, यी सबै मुसिया छन्। देउवा कुनै काण्डमा परेको छ, भुटानी प्रकरणमा परेको छ, वाइट बडीमा परेको होला, एमाले वाइट बडीमा उसमा गिरिबन्धु परेको छ, प्रचण्ड जनमुक्ति सेनाले चाहिँ उसमा परेको छ, सुनकाण्डमा परेको छ। यो किन खोल्थे? कोही खोल्दैन। अख्तियारले बल्ल तल्ल कसो खोलिरहेको छ, किनभने कुनै सरकार रोकेको छैन उसलाई, अरू सरकारले रोकेका थिए उसलाई। ऊ खोल्न चाहन्छ, सरकारले रोक्छ, किनभने जो आए पनि यही तिनवटा आउने हुन्, यो तिनवटामा सबै दोषी छन्। त्यसैले रवि अब आयो, लिङ्गदेन आयो, हर्क साम्पाङ आयो, यो कुलमान आयो, यिनीहरू जस्ताहरू आयो भनेदेखि र दल बलसित पावर नै समात्ने गरिकन आइदिए भने त खोल्नै पर्छ, हामीलाई यो भ्रष्टाचारबाट उन्मुक्ति दिनै पर्छ। अनि त्यसपछि अगाडि बढ्दाखेरि हामीले उनले अनिखे चाहिँ नि हाम्रो नेपाललाई कार्यकारीतिर लग्ने बन्दोबस्त गर्न पर्छ, कुरै छैन।
डाक्टर साहब, यो गगन थापा र रबि लामिछानेलाई जबरजस्ती एउटा एक ठाउँमा ल्याउने प्रयास गरिन्छ, के माने विवादमा एक ठाउँमा ल्याउने, प्रतिस्पर्धी रविलाई थुनेकै गगन थापाले हो भने जस्तो भाष्य पनि बनाइयो। गगन थापा रबि लामिछानेको एकमात्र शत्रु भनेकै गगन थापा हो भन्ने भाष्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले गराइरहेका छन्। गगन थापा यो देशको न अघिल्लो क्याबिनेटमा पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, केही पनि हुनुहुन्थेन। र पार्टीकै कुरा गर्ने हो भने शेरबहादुर देउवाको अगाडि र शेरबहादुर देउवाको चाहना इच्छा विपरीत गगन थापाले सिन्को भाँच्नुपर्ने, सिन्को भाँच्न सक्ने स्थिति पनि थिएन। आखिर गगन थापा र रबि लामिछानेलाई किन यसरी जोडाउने काम हुन्छ डाक्टर साहब?
कारण छ, किनभने पार्लियामेन्टमा गगन थापाले जोड जोड शब्दबाट कराएर भनेको छ कि उनको माथि हामी सबै उनको प्रमाण हामीसँग छ, भोलि नै दिन सक्छौँ भनेर भनेका थिए। त्यो सबभन्दा चर्को आवाज त्यो बेलामा सरकारमा भएकै व्यक्तिहरूले चाहिँ नि त्यो आवाज दिएका थिए, सबभन्दा बाहिर बस्दाखेरि दिएका थिए। अब त्यो त दिन सकेनन् त त्यस्तो कुरा किन गरे त? गर्न सकेनन् भनेदेखि हामीले भन्यौँ, जब पछि आउँदाखेरि खोइ त प्रमाण भन्दाखेरि हामीले कसको हात पठाएको थियौँ रे? अब पार्लियामेन्टभित्र त्यहाँ दुई कदम पनि छैन, आफू त्यहाँ दिन सकेन, डेलिभर गर्न सकेन, त्यही ठुला मान्छे भए यिनीहरू त आखिरमा के पनि रहन्छ। तर नभइकन झुटो बोलेर ठहरियो नि त। त्यसैले गगन थापाले उसमाथि गरेको आरोप जुन थियो हेर्दाखेरि आज नक्कली आरोप देखियो, किनभने उनले अगाडि के पनि अगर त्यो साँच्चीकै आरोप थियो भने त अहिले रबि लामिछाने त 25 वर्षलाई जेल पुगिसक्यो नि त, त्यो त भएन।
गगन थापा झुट बोलेका रहेछन् डाक्टर साहब।
डेफिनेटली रहेछ नि त, उनले प्रमाण दिन सकेन नि त, पक्का कुरा हो नि त। त्यही बेलामा चाहिँ हामीले पनि मैले पनि भनेको छु, खोइ त प्रमाण, तिमीले भोलि नै प्रमाण दिन्छौ हामीसँग। उनले र लेखकले दुईटै भनेका थिए, पछि लेखक चाहिँ म प्रधान ऊ गृहमन्त्री बन्यो, खै त भनेका थिए हामी राई राई कहाँ छ थाहा छ तुरुन्तै ल्याउन सक्छौँ, ल्याए त। भन्दाखेरि गगन थापाले त्यो त्यसैको लागि राप्रपा रिसाएको पर्छ, किनभने माने त्यसैको लागि रासोपा रिसाएको कि गगन थापाले जे बोले नि त्यो बिल्कुल गलत थियो।
रासोपा।
उनी त प्रमाण के पनि रहन्छ, प्रमाण भएदेखि त्यो प्रमाण किन पेस भएन त, किन प्रेस कन्फरेन्स गरेर प्रेस गरेन त, र किन चाहिँ त्यो उसमा चाहिँ अख्तियार आयोगमा दिएन, पार्लियामेन्टमा किन पेस गरेन त, गरेन नि त। हामीले त्यो बेला मैले पनि भनेको थिएँ, खोइ त त्यो प्रमाण थिएन नि त। त्यसले त्यसै बोल्नु हुन्न नि मान्छेले।
डाक्टर साहबको रोजाइ को हुन्छ, गगन थापा कि रबि लामिछाने?
अब हेर्नुहोस्, यसमा अलिकति विश्लेषण सोझै भन्न मिल्दैन मलाई। गगन थापाले 46 सालदेखि उनले पोलिटिक्समा आएको, 46 सालदेखि, र उनले राम्ररी सबै गरिरहेको थिए। यतिसम्म चाहिँ नि युवाहरूको चाहिँ मन जितेका थिए, क्यारिजमा थियो, बोल्ने क्षमता छ, र उनी मन्त्री पनि भएका हुन् र मन्त्री पद राम्रो सम्हालेका पनि हुन्। त्यो पोइन्टसम्म एकदम ठिक। त्यसपछि देखियो कि उनको बिस्तारै उनले बोल्ने शैली र काम गराई कङ्ग्रेसभित्र चाहिँ नि हेर्दाखेरि टोटल फरक देखियो। जति बोले पनि कङ्ग्रेसभित्र महामन्त्री त्यति पावरफुल हुँदाखेरि पनि के पनि हुन सक्दो रहेछ भने हामी देख्यौँ निरीह प्राणी देखि कङ्ग्रेसभित्र। त्यो देखेपछि उनको कमजोरी पनि देखियो। बाहिर हेर्दाखेरि एकदम फुर्ती साथ क्यारिजमा बोल्न सक्ने, हामी यसो गर्छौँ भन्न सक्ने, त कङ्ग्रेसभित्र पार्टीमा चाहिँ के पनि गर्न नसक्ने। तपाईँ भन्नु सिनको पनि भाँच्न नसक्ने अवस्थामा रहेछ। त्यो उनको चाहिँ स्टेचर घट्दै घट्दै गयो। अब रविको एकदम ठिक थियो, उनी झट्ट आए चट्ट पुगे, चट मग्नी पट साधिए भने भन्छ नि भारतीयहरूले, त्यो भएको। पोलिटिक्समा ज्ञान थिएन, पत्रकार हुन्, आए मिडियाका मान्छे आए गरे। त्यसपछि उनलाई ठुलो भ्रष्टाचारको आरोप पनि लाग्यो, त्यो सही पनि हो त्यो बेलामा हो, तर पोलिटिक्स आउनु अगाडि उनले सेयर लिएका हुन्, त्यो उनले प्रश्न पारेको हुन्थ्यो र त्यो चाहिँ उनले पैसा फर्काउँछु भनेकै थिए, त्यो पनि ठिकै थियो। तर पछि गए चाहिँ नि अहिले आएर जुन किसिममा रविले चाहिँ नि जुन उनलाई दुःख दियो त्योमा चाहिँ नि अहिले जनताको सहानुभूति उनीतिर धेरै गएको छ, लोहर पनि उनीतिर गएको छ। अहिले जसरी कङ्ग्रेसतिर केही पनि छैन नि, कङ्ग्रेस कसरी भोट दिने, सिद्धान्त विहीन छ, आपसमा लडिराखेका छन्, को नेता हुने थाहा छैन। यस्तो कमजोर अवस्थामा अब गगनलाई दिनु मात्र त कङ्ग्रेसलाई दिनु मात्र हुन्छ। अब अहिले कङ्ग्रेसलाई दिने यो क्षमताको गगनलाई दिएर के फाइदा, केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ बरु शेखरलाई दियो भने के होला कि, त शेखरले पनि क्याप्चर त गर्न सकेका छैन कङ्ग्रेसलाई। सो आजको दिनमा कङ्ग्रेसलाई दिउँ कि नदिउँ भन्ने अवस्थामा जनता पुग्यो।
डाक्टर साहबले त्यसो भए गगन र रविमा रवि रोज्नुहुन्छ डाक्टर साहब?
आजको दिनमा रवि रोज्नुभन्दा पनि आजको दिनमा maybe Rabi will be more effective, उसले मेबी चाहिँ नि उसले इफेक्टिभनेस देखाउँ, उसले चाहिँ नि त्यो कार्यान्वयन गर्न सक्छ उसले भनेको कुरा, र उसको लोहर पनि उतै छ, कङ्ग्रेसले लोहर छैन आज। त्यसैले मैले रोजाइ भन्नुभन्दा पनि आज मुलुकमा के देखेको छ भन्दाखेरि गगनभन्दा रविमा बढ्ता मान्छेको चाहिँ विश्वास अहिले आएको छ। किनभने कङ्ग्रेस पार्टीभित्र गगन धेरै कमजोर देखियो, बाहिर पनि अब शेखरसँग भिडेपछि नि लोभी देखियो, बुझ्नु भएन? गर्दाखेरि गगन थापातिर जनताको चाहिँ रोजाइ धेरै कम हुन्छ। म यो रोजो भन्दिनँ म, किन दुइटैको गुण पनि छ अवगुण पनि छ, तर आजको दिनमा यति गुण अवगुण दुईतिर हुँदा हुँदै पनि रबि लामिछानेले अलि पल्ला भारी भयो, पल्ला भारी भयो, डेफिनेटली पल्ला भारी भयो।
रविको पल्ला भारी अलि बढी देखियो।
र उसमा फेरि ऊ पार्टीको अध्यक्ष पनि हो, उसले पार्टी यो हिसाबले चलाउँछु भन्न सक्छ।
सभापति हो।
गगनमा त्यो क्षमतै देखिएन, त्यो क्षमतै उनले त्यो सिनको भन्न सक्दैन तर भने ठिक हो। सो गगनले आफ्नो पार्टीबाट के पनि गर्न अवस्था देखियो, रविले आफ्नो पार्टीबाट चाहिँ जति सक्छ क्षमता अनुसार गर्न सक्ने देखियो। अब कसले दिने? जसले गर्नै नसक्ने अवस्थामा छ, जसले केही न केही गर्न सक्ने अवस्था छ, अनि कसले दिने? जनताले कसले भोट दिने त भन्नुहोस् मलाई?
रवि छुटिसकेपछि यो सरकार जसरी केपी शर्मा ओलीले पनि यो सरकारलाई गैर संवैधानिक र गैर जनपक्षीय भनेर भनिराखेको थियो, नेपाली कङ्ग्रेसले पनि काहीँ न काहीँ यो सरकारलाई संविधानले चिन्दैन, संविधानले नचिन्ने सरकार हो भनेर भनिरहेको थियो। स्वयं जेनजी अभियन्ताहरू यो सरकारदेखि असन्तुष्टि बनिरहेको थिए। एक किसिमले भन्ने हो भने यो सुशीला कार्कीको सरकार एकल काटे जस्तो, कसैले स्वामित्व नलिदिएको, हेला होचोमा परेको जस्तो देखिन्थ्यो डाक्टर साहब। यो रबि लामिछाने छुटिसकेपछि यो सरकारलाई टेको दिने एउटा बलियो खम्बा आएको हो, रविले त्यो सङ्केत पनि गरेको जस्तो प्राप्त गर्न सकिन्छ। डाक्टर साहबले कसरी विश्लेषण गर्नुहुन्छ, के यो सुशीला कार्की सरकारको एउटा खम्बा बनेर निस्किन सक्छन् रबि लामिछाने?
त्यो उनले बन्नै हुँदैन। किन भन्ने रबि लामिछाने? उनी पनि किन सती जाने? यो सरकार त अवैध नै, म पनि त्यही भन्छु, यो असंवैधानिक हो। उसले जब संविधानमा टेकेर शपथ खाइदिएपछि खत्तम भइहाल्यो। उनले झन् यत्रो विद्रोहपछि जेनजीको त्यत्रो विद्रोह जो नेपाललाई निकास दिने विद्रोह थियो, यसपालि अल्टिमेट फाइनल टुङ्गो लाग्ने विद्रोह नेपालमा यो थियो। 7 सालपछिको यतिवटा विद्रोह भए, पटक्कै चाहिँ विद्रोह पटक्कै शहीद भए। अब चाहिँ नेपालको अन्तिम युवाहरूले गरे, शुद्धिकरण गरे भन्दाखेरि त कम्प्लिट खत्तम पारे सुशीला कार्की र राष्ट्रपति मिलेर खत्तमै पारे। अब त्यो खालको अब संविधानमा टेकेर शपथ खाएपछि खत्तम। सुशीला कार्कीको आफ्नै फैसलामा छ कि चाहिँ प्रधानमन्त्री संसदबाट मात्रै हुनुपर्छ र त्यो संविधान टेकेर शपथ खाएको मतलब तिमी संविधानमै छौ, तिमी कसरी तिमी प्रधानमन्त्री भयो त? त्यसो अनैतिक काम गरेपछि कहीँ हुन्छ? यहाँ त के थियो, सरकार अवैध मात्रै होइन, असंवैधानिक मात्रै, सुशीला कार्की पनि अनैतिक भयो नि त। अनि कि त्यस्तोलाई समर्थन किन दिने?
हो।
कारण के सब दिनै हुँदैन। उनले चलो, यो सरकार आफ्नो हिसाबले चलोस्, ठिक छ। तर रविले चाहिँ नि यो सरकार टाँसिनै गयो, जसरी अरू पार्टी चाहिँ टाँस्दाखेरि रवि जसरी डाउन हुन्छ, यो सरकार चाहिँ टाँसिनै रवि गयो भनेदेखि उसलाई कुनै फाइदा, के को फाइदा, के को फाइदा? यो सरकार चाहिँ टाँसेर के फाइदा? इलेक्सन चाहिँ जान्छु भनिसकेको छ। त्यो रविको
इलेक्सन गराउनको लागि नि डाक्टर साहब सरकारलाई बल त चाहियो नि त, शक्ति चाहियो नि त डाक्टर साहब।
होइन, यसो नि कङ्ग्रेस जान्छु भनेको छ, एमाले पनि जान्छु भनेछ, कम्युनिस्ट पार्टी जान्छु भनिसके, रवि जान ठिक परिसकेको छ।
हो
त्यो के को अब कुलमान जान रेडी भइसकेको छ, सबैजना हर्कसाम्म जान रेडी भइसकेको छ, त्यो केही छैन। खालि के भनेदेखि सुप्रिम कोर्टले के फैसला दिन्छ। आज त म सुन्छु आजको दिनमा पनि कङ्ग्रेस र एमाले मिलिकन म्याक्सिमम् सांसदहरूको सिग्नेचर लिएर उनीहरू चाहिँ नि सुप्रिम कोर्ट फेरि जाँदैछ।
हो हो।
भनेपछि सुप्रिम कोर्टले चाहिँ यो राम्रो के अस्ति सुप्रिम कोर्टले के गर्यो भनेदेखि उसले कारण आदेश देखायो, कारण देखाऊ भने आदेश दियो। यसको मतलब उसले एक्सेप्ट गर्यो, त्यो हदम्यादलाई उसले गरेन। हदम्यादबाट उसले पन्छाउँथ्यो भन्ने शङ्का थियो, नपन्छाएर कारण देखाऊ भनेपछि त उसले पन्छाएन। अब यिनीहरू जान लागे दल बलसहित चाहिँ नि सुप्रिम कोर्टमा। र मेरो विचारमा सुप्रिम कोर्टको अरू उपाय नै छैन, उसले संसद बिउजाउनै पर्छ। बिउजाउने बित्तिकै इलेक्सन त 84सम्म पुगिहाल्छ सोझे। त्यसैले रविले चाहिँ नि यसो टाँसिनै पर्दैन। अब म तिमीसँगै छु, ल तिमी इलेक्सन गराउँ भन्नु पर्छ कि भोलि सुप्रिम कोर्ट यतातिर गऱ्यो भने त फेरि त्यो त रविको त नि नेगेटिभ पोइन्ट भइहाल्छ नि। किन जानु, किन जानु? यो मैले देखिनँ। पोलिटिक्स बुझ्या मान्छेले आज कम्प्लिटली ए पोलिटिकल ग्रुपसँग किन मिसिन जानु, त्यो पनि अनैतिक
डाक्टर साहब, यो कङ्ग्रेस र एमाले जसरी संसद पुनर्स्थापनातिर बल गरिरहेछन् र देशै संसद पुनर्स्थापनाको माहौलतर्फ जाने हो कि भन्ने आशंकाहरू जे छ डाक्टर साहब, त्यसलाई त काउन्टर हुन्छ होला नि त। रविको पुनरागमन, रविले डेफिनेटली फ्रेस म्यान्डेट चाहनुहुन्छ भने त कङ्ग्रेस र एमालेलाई ठुलो काउन्टर चाहिँ हुने भयो होइन डाक्टर साहब?
हुँदैन। त्यस्तो काउन्टर हुँदैन, कस्तो काउन्टर हुँदै हुँदैन। अहिले कुरा के आउँछ, यो सरकार संवैधानिक हो गैर संवैधानिक असंवैधानिक हो। मैले पहिल्यै भनिरहेको छु, यो कम्प्लिट असंवैधानिक हो, किनभने संविधानमा नै शपथ खाइदिएको छ।
हो।
सो संविधान टेकेपछि असंवैधानिक हो। अन्तरिम संविधानमा गयो भनेदेखि कुरा बिन्दै हुन्थ्यो, नेपालले निकास पनि पाउँथ्यो। आज त्यो सुशीला कार्कीको त्यस्तै कानुन जान्ने मान्छेले पनि जानी जानी या नजानिकन उनले त्यहाँ टेके, अब नजानी कसरी भन्नु, उनले त्यो शपथ खाइदिन् पुरा हाम्रो संविधानमा भनेपछि संविधानमा खाएपछि सोझै असंवैधानिक भइसक्यो। अब त्यहाँ सुप्रिम कोर्टमा उपाय छैन, उनीहरूले फैसला गर्छ। त्यसरी यो सरकारले हो उसले भनेको चाहिँ मेरो कामै चुनाव गराउँछु लागोस्, त सुप्रिम कोर्टले फैसलामा चाहिँ चुनाव माने संसद बिउजाइदियो भने त चुनाव हुन सक्दैन र उही पुरानो 84मा जान्छ। सो यो यत्रो जुन अभियान भएको छ यसपालि यत्रो विध्वंस, 76जना मान्छे मारिए, के को लागि थियो त भन्दाखेरि सबै के हो माने ओलीजीकै कारण मात्रै हो कि क्या हो, यो के भयो त भन्ने कुरा आउँछ नि। अब त्यसैले यो ठुलो चाहिँ नि अन्यलको स्थिति नेपालमा आएछ, धेरै अन्यलको स्थिति पर्यो। हामीले केही न केही उपलब्धि आउला भन्टाएका थियौँ, यत्रो विद्रोहबाट आखिरमा चाहिँ नि कम्प्लिट त्वाइँदै दलहरूकै षड्यन्त्रबाट र राष्ट्रपतिकै षड्यन्त्रबाट चाहिँ नि यो भएको छ, अरू कुनै कुरा छैन। र सुशीला कार्कीले चाहिँ नि अनैतिक काम गरिकन प्रधानमन्त्री बनेको जस्तो लाग्छ मेरो विचारमा, किनभने उनी जस्तो कानुनविदले चाहिँ नि कसरी बुझेन कि चाहिँ नि यो संविधानमा टेकेपछि मेरै फैसला विरुद्ध म गएको छु भन्ने कुरा कसरी बुझेन मलाई भन्नुहोस् त मलाई।
केही समय अगाडि अब वार्ता, एकता वार्तासम्म बसे कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी, जति बेला रबि लामिछाने जेलमै हुनुहुन्थ्यो। कुलमान घिसिङले प्रस्ताव गर्नुभयो, रविजी जेलमा हुनुहुन्छ, अब मलाई कार्यकारी अध्यक्ष दिनुहोस् अथवा नेतृत्व नभएको बेला म नेतृत्व गर्छु भनेर उहाँले जो प्रस्ताव राख्नुभएको थियो उहाँहरू सफल हुन सकेका थिएन। अब रबि लामिछाने बाहिर आइसकेपछि जसरी यो राष्ट्रिय राजनीति र वैकल्पिक राजनीतिमा एक किसिमको त्यो धारलाई नेतृत्व गर्न सक्ने लिडर अभाव जसरी देखिरहेको थियो डाक्टर साहब, यो रबि लामिछाने बाहिर आएपछि चाहिँ अब के फरक पर्न सक्छ डाक्टर?
यसो
फेरि कुलमान घिसिङहरू र ऊहरू वार्ताको टेबलमा बसेर फेरि एक ठाउँमा बन्न सक्छन्?
अब त्यहाँबाट जहाँ त सुरुमा गरौँ त्यहीँबाट सुरु गरौँ। कुलमानजीले केही गरेर साँच्चीकै रवि कहाँ गएर हामी मिलौँ, एक एक हौँ र चाहिँ तपाईँ रेडमा हुन्छ, मलाई कार्यकारी दिनुहोस्, बाहिर अध्यक्ष म हुन्छ भने त्यो भन्नु जति मूर्खतापूर्ण केही पनि थिएन। कुलमानजी आज नेता होइन, उनलाई पोलिटिक्सको ज्ञान छैन, उनी ब्युरोक्राट हुन्। उनले ठुलो काम गरेका छन्, धेरै ठुलो काम नेपालको लागि गरे, तर आज ब्युरोक्राट गरेको हुन्। जनार्दन शर्मा उनी होइनन्, उनी चाहिँ नि ब्युरोक्राट हुन्। जनार्दन पो त्यो पोलिटिक्स थियो त। अब रविले अहिले आफ्नो पोलिटिक्स सिद्ध गरिसक्यो, इलेक्सन जितिकन 21 वर्ष जिताइकन आएर पार्लियामेन्ट बसिकन ऊ मन्त्री भइसक्यो। ऊ डेफिनेटली कुलमानभन्दा खारी भने खारिए पनि नभनौँ, रबि लामिछाने चाहिँ नि पोलिटिक्समा नि घुसिसक्यो जुन कुलमान घुसेको छैन।
खारिसक्यो अहिले रबि लामिछाने खारिसक्यो।
ओके, अब तपाईँ रवि कुलमानले गएर सोझै र तपाईँहरूमा हामी एक हौँ र मलाई यो दिनमा त्यो भन्नु मिल्छ, सुहाउँछ त्यो बिल्कुल। रविको पार्टीमा अरू नेता छैनन्, रवि नभए त अर्को त्यहाँ अर्याल या कोही त आउला नि, त्यहाँ अध्यक्ष काम गर्नुको लागि अध्यक्ष आउला नि। त्यो कुलमानले त्यो भन्नु पनि मूर्खता भयो, त्यो भन्नु हुँदैन, त्यो कुलमानले गल्ती गरे। त फेरि एकता भन्नु हुँदैन, हामी प्रोग्राम र पोलिसीमा एक भएर अगाडि बढौँ, त्यसो पो भन्नुपर्छ। रविजी तपाईँको पार्टी खारिएको पार्टी छ, जे पार्टी खारिएको छ, हामीभन्दा धेरै टेस्टेड हुनुहुन्छ तपाईँहरू, हामी भर्खर आएका छौँ, हामी बसौँ, मलाई तपाईँ कान्छो भाइ भन्ठान्नुहोस्, पोलिटिकली कान्छो भाइ भन्ठान्नुहोस्, हामी बसौँ, मलाई पनि केही थाहा छ मुलुकको बारेमा जुन तपाईँलाई थाहा छैन, तपाईँलाई त्यो कुरा थाहा छ जुन मलाई थाहा छैन, हामी बसौँ र हामी मिलेर चाहिँ नि मुलुकलाई कसरी निकास दिन सकिन्छ कुरा। सो यिनको केन्द्रबिन्दु भनेको कुलमानको अनुभव ब्युरोक्रेसीतिरको, रविको अनुभव यो पोलिटिकल लेभलबाट मिलेर बसेर चाहिँ निकास दिनुको लागि के त गल्ती भयो हामीहरूको, के गडबडी छ नेपालमा भनेर त्यसै कुरा गरेर अनि कमन प्रोग्राम पोलिसी दिउँ न, त्यो पो राम्रो।
हो हो।
हर्कले पनि हो, यो पनि उनी पनि पोलिटिक्स बुझेका छन्, उनी पनि आउँछन्, त्यसो कारण बरु बोलाऊ, अरू बुद्धिजीवीलाई बोलाऊ, बालेन शाहलाई पनि बोलाऊ, सबैलाई बोलाएर तिमीहरू बस्दा चाहिँ अब कसरी निकास दिने नेपाललाई। हामी पार्टी एक हुने होइन, त्यो हुँदै हुँदैन। तिम्रो पार्टी अलग, मेरो पार्टी अलग, म मेरो अध्यक्ष, तिमी आफ्नो अध्यक्ष, त्यसमा फरक छैन। हामी जित्यौँ भने हामी यसरी गरौँ, हामी इलेक्सनमा यसरी जाउँ भने त्यो गर न तिमीहरू। तर केन्द्रबिन्दु भनेको दुइटै कुरा मात्रै, जनता र राष्ट्रको हित मात्रै, त्यो मात्रै गर। ओ यो भएपछि त म मन्त्री पद यसो लिने, त्यो तिमीलाई यो दिने, तिमीलाई पोस्ट यो दिने, तिमीलाई एम्बेसडर, त्यो कुरा चाहिँ अब हामी चाहिँ सुन्न चाहँदैनौँ, अब जनता त्यो सुन्न चाहिँ चाहँदैन।
फागुन 21 को निर्वाचनमा रबि लामिछाने फेरि निर्वाचित भएर आउन सक्ने सम्भावना छ डाक्टर साहब यस आजको दिनमा?
ओ स्योर, डेफिनेटली ऊ जेल बसा पनि जित्यो, के कुरा।
आज मैले भनेको थिएँ रबि लामिछाने जेल बसे पनि उसले जित्छ, किन संसारमा इन्डियामा खास उदाहरण धेरै छन्, जेलमा बसेपछि जितेको उदाहरण धेरै छन्। अस्ति मात्रै एउटा कुन चाहिँ जेल बसे नेपालमा त्यो रेशम चौधरी जेलमा बसे जितेको नि, त्यो नि नेपालमै उदाहरण छ।
रेशम चौधरी पनि जित्नुभयो हो,
सो रबि लामिछाने जेलमा बसाएपछि झन् बढ्ता भोटले जित्थ्यो, त्यो बताइन्छ तपाईँलाई। त्यो उसलाई जनताको त्यहाँ समर्थन प्राप्त हुन्थ्यो, त्यसको बापत
तर मुद्दाले काहीँ अल्झाउने छ कि डाक्टर साहब?
छैन।
उहाँमाथि सम्पत्ति शुद्धिकरण
होइन, अहिले अझ के अहिले के छ भने रबि लामिछानेको उनले धरोडले 2 करोड कति बुझाएका छन्, त्यो उनले चाहिँ तिर्न पनि लगभग चाहिँ त्यति नै कति छ जनताले, त्यो उनले त्यो तिर्न छ, उनले तिर्छु भनिसकेका छन्, तिर्छु भनिसकेका छ कुनै अदालतमा, त्यही पनि उनलाई चाहिँ ओलीको प्रतापले चाहिँ उनलाई ज्याकेका थिए, उसले तिर्छु भनिसकेको थियो।
हो।
मेरो पनि त्यही छ, रविको जति उसले तिर्नुपर्ने हो उसले तिर्ने चाहिँ बन्दोबस्त गरोस्, ऊ क्लियर होस्। यसमा हामी चाहिँ त्यो चाहिँ त्यता पनि ऊ पोलिटिक्स आउनु अगाडिको जुन कुरा थियो उसले त्यो तिर्ने सिद्धिहाल्ने, तर ओलीको कृपाबाट उनले जाक्न परिरहेको थियो। ओली पनि साथी हो सबै पार्टीहरूको, पुराना पार्टीहरूको, प्रचण्डको पनि त्यही इच्छा थियो, देउबाको पनि त्यही इच्छा थियो।
प्रचण्डजी पनि हुनुहुन्थ्यो र डाक्टर साहब, रबि लामिछानेलाई जेल हाल्नुमा?
के कुरा गरे यो अहिले रवि जब इलेक्सन लडाएको थियो नि सबभन्दा पहिले कसैले के के भनेका थिए, प्रचण्डले के भनेका थिए, कसै कता भन्ने आउँदैन, उसले के भनेको थियो, कसले पानी फोका, कसले भणुवा, कसले के भनेनन्, बिर्सिनु भयो। ऊ प्रचण्डले पनि के के भनेका थिए।
तर प्रचण्डजी त रविलाई भेट्न नखुमै जानुभयो, प्रतिशोध गर्नुभयो ओलीले भनेर रविजीको।
प्रचण्डजी त उहाँ त प्रचण्डजी जुन पलङमा सुत्न तयार हुने मान्छे हो, के कुरा गरेर प्रचण्डजीको पनि छ कुनै सिद्धान्त छ। माओवादी पहिले माओवादी त्यत्रो युद्ध लड्नुभयो, माओवादीकै आफ्नै आफूलाई त्यो पदमा पुर्याउने व्यक्तिहरूलाई कम्प्लिट व्यवस्था गर्नुभयो, खत्तिम। आज पनि तिनीहरू रोइ कराई बसिरहेका छन्। आफ्नो माओ पार्टीलाई विलय नै गराइदिनु भयो, जुन पार्टीबाट 3 चोटि प्रधानमन्त्री बन्नुभयो त्यो पार्टी नै खत्म पारिदिनु भयो। यो त उहाँ अनि त्यसमा को जोडिएको छ? माधव नेपाल। 3 चोटि ऊ चाहिँ के हाम्रो महासचिव भएको व्यक्तिले हाम्रो यो पार्टीलाई ग्रहण लाउनुपर्छ भनेर आउने ऊ 3 चोटि प्रधानमन्त्री माओवादी पऱ्यो भने माओवादी विलय गर्ने यस्ता व्यक्तिहरू त उनको कम्युनिस्ट पार्टीमा जोडिएका छन्। अनि त्यो पार्टी चाहिँ सफल हुन सक्ला? के कुरा गरे जनताले के भन्छ?
रविजी र प्रचण्डजीको सम्बन्ध नि राम्रो हुँदैन डाक्टर साहब,
होइन, सम्बन्ध राम्रो हुनसक्छ तर देशलाई फाइदा होइन होला, राम्रो लाग्यो मलाई, मिलजुल गर, भात पनि खाऊ सँगै खाऊ, डान्स पनि सँगै गर, मलाई आफै छैन, तर मुलुकलाई फाइदा हुन्छ हुँदैन।
राजनीतिक सम्बन्ध फाइदा हुन सक्ने छ कि छैन?
मैले हेर्नु, तपाईँ र मैले हेर्नु त यो दुइटाको जोडाइमा, यो यसको मेलमिलापमा, उसको दुश्मनीबाट, उसको मित्रताबाट मुलुकलाई फाइदा छ कि छैन र राष्ट्रलाई फाइदा छ कि छैन, जनताले राहत पाउने हो कि होइन, जनताले पलायन हुन पर्ने हो कि होइन, जनताले ऋणमा डुब्नु पर्ने हो कि होइन, त्यो मलाई बताइदिउ न। मेरो पासपोर्टको कदर संसारमा हुने हो कि होइन त्यो मलाई बताइदिउ न। मेरो पासपोर्टको आज कतै कदर छैन, किनभने तिमीहरूले गरेर पासपोर्ट खत्म भयो। हेर्नुहोस्, यो मुलुक छ नि, हामी गरिब छ भन्छ, हामी असाध्यै धनी, फाइनेन्सियली कमजोर। हामी यो मुलुक सबै स्रोत साधन हेऱ्यो भने असाध्यै धनी, तर पैसामा कमी भयो। तर उता अर्कोतिर हेर्नुहोस् त, अरू विकसित मुलुकहरू पैसामा असाध्यै धनी, तर एक्चुअली त गरिब छन्, संस्कृतिमा गरिब छन्, उनको सामाजिक उसमा गरिब छन्, उनको सोचाइमा गरिब।
हो, स्रोत साधनले गरिब छ।
हामीसँग त हामी गरिब गरिब होइन, हाम्रो त्यो मनोबल अब उठ्नु पऱ्यो कि हामी धनी छौँ, सबै थोकमा फाइनेन्समा कमजोर छौँ, त्यो उठाउँ न। त्यो उठ्ने बित्तिकै हामी सब उठिहाल्यो नि, मुलुकले उठ्यो नि। फाइनेन्स कमजोर छ, अब त्यो उठाउने काम चाहिँ नि यो पोलिटिसियनहरूको, उठाऊ हामीलाई, हाम्रो अर्थतन्त्र उठाऊ, लोन कम गरिदियो हामीलाई, हामीलाई पुग्यो, हाम्रो पासपोर्टको इज्जत गर। हाम्रो मापदण्ड भनेको मेरो पासपोर्टको इज्जत गराइदियो भयो, that's all. Passport इज्जत भयो भनेदेखि हामीलाई पुग्यो।
अब अलिकति एमालेको कुरा बिचबिचमा अघि पनि आयो डाक्टर साहब, अलिकति 10-15 मिनट जति एमालेको एउटा बहस गरौँ। एमालेमा जसरी केपी शर्मा ओली पुनरागमन गरेर आउनुभयो र समग्र यो जेनजी आन्दोलन, अघि तपाईँले भने जस्तो युवाहरूको आन्दोलनहरूका विपरीत जाने प्रयास समग्र नेपाली नेकपा एमाले गर्यो। यसले अब चुनावमा धक्का पाउँछ अथवा युवाहरूमाथि गरेको जो ज्यादती छ त्यसको युवाहरूले पक्कै पनि प्रतिरोध गर्नेछन् भन्ने डाक्टर साहबले जे आशा गर्नुभयो।
स्योर, 100%। के कुरा गरे
एमाले पार्टी किन यस्तो भयो डाक्टर साहब? एमाले जस्तो पार्टी, आन्तरिक लोकतन्त्र जस्तो राम्रो फस्टाएको पार्टी, लोकतन्त्र जीवन्त रहेको पार्टी, अलि पहिलाको कुरा गर्दाखेरि केपी ओलीभन्दा आउनुभन्दा अगाडिको कुरा गर्दाखेरि त्यो सामान्य कार्यकर्ताहरूले जोगाएको पार्टी अब किन एकजना केपी शर्मा ओलीको पछि लाएर हिँड्ने ठाउँमा आइपुग्यो एमाले?
केपी शर्मा ओलीले त्यहाँ धेरै कुरा प्रयोग गरेको छ। उसले यतिसम्म तर्साइराखेको छ, जुन भीम रावलको अवस्था भयो, जहाँ महादेव नेपाल र झलनाथको अवस्था भयो, जहाँ भूषालको अवस्था भयो त्यो सबैले देखेका छन्। र यो पनि थाहा छ कि माओ पार्टी छोडेपछि, आमा पार्टी छोडेपछि न घाटको न घरका हुँदो रहेछन्। माधव नेपालको अवस्था हेर्नु, बाबुराम भट्टराईको अवस्था हेर्नु, यसको अवस्था बुझिहाल्नुहुन्छ। त्यो डर थियो। नम्बर 2, कतिलाई खिलाउ पिलाउ गरे होला। ओलीको त आसेपासेको खुब चलन छ। अब कोही कोही त आफ्नो घरै पनि घुस खाएको रहेछ मान्छेले त बुझ्यो। नम्बर 3, झोले बिल्कुल झोले दरबारी भएर बसेका थिए ओलीको यति वर्ष त्यो तत्काल चेन्ज हुन सक्दैन। लास्टमा गएर माने केही गर्न सक्दैन भने त्यो लाचारीपन ओलीको अगेन्स्टमा हामी केही गर्न सक्दैनौँ लाचारीपन थियो। ईश्वर पोखरेलसम्म पनि यसैमा डुबेका थिए। विद्या भण्डारी नआएको भए ईश्वर पोखरेलको पनि यतिसम्म हिम्मत पनि जाग्नेवाला थिएन। विद्या भण्डारी आएपछि मदन भण्डारीको त्यो तेज र पुरानो राष्ट्रपतिको अलिकति तेजले गर्दाखेरि अलिकति एमालेमा जुर्मुराएका थिए। अनफर्चुनेटली त्यो ओलीको त्यो दम्ब र उनको त्यो कन्ट्रोल कम्प्लिट तानाशाही, कम्युनिस्टिक स्ट्यालिनिस्टिक स्टाइलको तानाशाही चलाएर सबैलाई दासानुदास हनुमान दास बनाएर ओलीले राखे बुझियो, या किनेर या धम्काएर या तर्साएर यिनीहरू राखेको चाहिँ बुझ्यो। त्यसैले एमाले कम्प्लिटली डुब्यो। अहिले युवाले त उसलाई ज्यान गए माफ गर्दैन, जनताले पनि थुक्छन् आज एमालेलाई, किनभनेदेखि ऊ थुक्ने अवस्थामै पुग्यो। ओली जस्तो अहिले उनको सरकार जुन ज्यादती गरेर बच्चा बच्चा कन्सर्टमा गोली हानेको छ, त्यस्तालाई चाहिँ आज जिताउनु भने मतलब एमाले कतिसम्म तल गिर्यो, कतिसम्म अनैतिक भयो, कतिसम्म माने संवेदनशील नभएको देखियो, निर्दयी देखियो। हामीले ओली मात्रैको यो सबै भनेको थियौँ, ओली निर्दयी, ओली दम्ब, ओली। अब हेर्दाखेरि त एमाले सिङ्गो चाहिँ यसमा निर्दयी त एमाले पनि रहेछ। उसले आफ्नो आफ्नो ओलीलाई कन्ट्रोल गर्न सकेन, तर्स्या रहेछ यिनीहरू त तर्सेका यो नपुंसकको झुन्ड रहेछन् त्यहाँ त, अरू केही पनि रहेछ।
तर ओलीले भन्नुभयो केही सोसल मिडिया, सामाजिक सञ्जाल र केही सडकमा उत्तेजना फैलाउने विदेशी एजेन्ट पनि भन्नुभयो उहाँहरूले। विदेशीको यो जेनजी आन्दोलनलाई विदेशीको चलखेल र भूराजनीतिक चलखेलसँग उहाँहरूले जोडेर मलाई हटाउने काम भइरहेको थियो। मेरो केपी ओलीलाई मन नपार्ने केही जमातहरू देखिएका थिए, तर मैले फेरि यो पार्टी, यत्रो पार्टीबाट एउटा वैधानिकता प्राप्त गरेँ, जनताहरूको मतबाट म आएँ फेरि भन्ने केपी ओलीको दम्ब, केपी ओलीको भनाइ त त्यो छ नि डाक्टर साहब।
यहीँ रोकौँ, यहाँ ए बाबु यो घाम गयो है, हामी अहिले जानु पऱ्यो यता
थोरै यता सानो डाक्टर,
यता आउँ, यति आयो भनेदेखि ब्याकग्राउन्ड उस्तै हुन्छ त, यहाँबाट गयो भने ल तपाईँ यहीँबाट सुरु गर्छु, आउनु दिनु पहिले।
यसो मिलाऊ है क्यामेरा। केही फरक पर्दैन, यसलाई ठ्याक्क मिलाऊ है।
सुनिलजी यता आउनु, यता आउनुहोस्। म त्यो तपाईँले फोटोकपी गर्नु त्यो तपाईँ दिइसकेँ। एकचोटि एभरेस्ट ब्याङ्कमा गएर के सोध्नु भने पाउन्डको र नेपाली रुपियाँको के रेट छ आज सोधिदिनुहोस् न। बेलायती पाउन्ड होइन, बेलायती पाउन्ड र नेपालीको के रेट छ सोधिदिनुहोस् न। ओके न रेडी? आज हामी यही क्वेसनमा गरौँ ल।
भयो विक्रम, यो अन गर, यो अन छ ल।
अच्छा, ओलीको जुन तपाईँको यो अहिले देख्नुभयो भने उसले जे भनेको छ ऊ आफ्नो सफाइ दिएको मात्रै हो। तर इन रियालिटी यसपालिको जेन्जीको आन्दोलन यो पोइन्ट अफ टाइममा यत्रो विध्वंस हिसाबबाट आउने नै थिएन। यो त बेसरी यताको कुकर्मको फल पाउँदा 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 युवाहरू नै आत्तिएर चाहिँ नि हाम्रो भविष्य के हुने हो भनेर बेसरी यताको कुकर्म र कुशासनले यिनीहरू युवाहरू भड्केका हुन्। त त्यो पोइन्ट अफ टाइममा त्यसरी अचानक जेन्जीको विचार लिएर आएको युवाहरूले जे गरे नि त्यो बिल्कुल ओलीकै विरोधमा चाहिँ थियो। यो यसपालि ओलीकै विरोधमा थियो र त्यो बेलामा ओलीको सरकार जो थियो उसको पनि विरोधमा थियो।
तर ओलीले यसैलाई देशी विदेशीहरूको षड्यन्त्र मात्रै देखिराख्नु भएको छ उहाँले।
अब होइन, त्यो त चलन चल्थ्यो नि। इन्डियामा मलाई थाहा छ जब चाहिँ इन्दिरा गान्धीको सरकार थियो नि त, त्यो कङ्ग्रेस जब उसले इमर्जेन्सी डिक्लेयर गरे नि, अब सबैतिर विद्रोह त भयो, जयप्रकाश नारायण विद्रोह गरे, सबै इन्डियाभरि विद्रोह भयो। अनि इन्दिरा गान्धी जहाँ पनि गएर के भन्थ्यो भने विदेशीको हात छ यहाँ, हमने कुछ नहीं किया, देखिए विदेशी ने किया। हुँदा हुँदा हात देखाउँदै देखाउँदै उनलाई आखिरमा जाने इलेक्सन कमिसन चिन्ह पनि कङ्ग्रेस आइको हातै भन्ने चिन्ह दियो, हातै चिन्ह दियो। त्यो चलन छ। अलिकति गडबडी हुन्छ, आफू मुलुकमा आफू चाहिँ नि जनतालाई व्यवस्था गर्ने, जनताबाट तिरस्कृत हुने, अनि भन्दाखेरि मलाई विदेशले गर्यो भन्ने कि यो चलन चल्ती कुरा हो। ओलीको पनि त्यही चलनमा थियो, त्यसलाई केही वास्ता हामीले गर्न पर्दैन। त इसेन्सियली चाहिँ नि भन्ने हो भने कि यसपालिको जेन्जीको मेन विद्रोहको कारण भनेको केन्द्र बिन्दु ओली नै हो, ऊ नै हो। र त्यसमा जो ज्यादती भयो त्यहाँ पनि ओली नै चाहिँ त्यसको केन्द्रबिन्दुमा छन्।
इतिहास डाक्टर साहबले अघि धेरैचोटि भनिराख्नु भएको छ, भीम रावलको उदाहरण दिइराख्नु भएको छ, माधव कुमार नेपाल, घनश्याम भूषाल, झलनाथ खनालहरूको उदाहरण जसरी दिइराख्नु भएको छ, केपी ओलीले पेल्ने आफ्ना विरुद्ध अथवा आफ्नो भनाइ, आफ्नो विचारभन्दा विपरीत विचार भनाइराख्नेहरूलाई जसरी केपी ओलीले दुत्कार्ने पेल्ने जो छ, अब केपी शर्मा ओलीका अगाडि ईश्वर पोखरेल, योगेश भट्टराई, गोकर्ण विष्ट, विद्या भण्डारीहरूको हालत के हुने हो भन्ने सर्वत्र चासो छ।
हो, भूषाल पेले
डाक्टर साहबको विश्लेषण के छ? के अब ईश्वर पोखरेलहरू एमालेमा त्यसै गरेर जोडिएर रहन बस्न सक्ने स्थिति बन्ला?
हेर्नु, मेरो भनाइ के छ भने विद्या भण्डारी जस्तो व्यक्ति, मदन भण्डारीको श्रीमती राष्ट्रपति भएको, राष्ट्रपति बनाएको पनि कहिले ओलीले बनाएको, ओलीको त उनी पकेटको झोले नै बनेकी थिइन्। राष्ट्रपति हुन्जेल त पनि ओलीको त पकेटमै थिइन्। त्यतिसम्म विद्या भण्डारी पनि ओलीको झोले बनेका हुन्। जब मदन भण्डारीको श्रीमती थिइन्, यही उनले त्यो बिर्सिन्, त्यो पनि भएको थियो। अब राष्ट्रपति पद छोड्ने बित्तिकै चट्ट एमाले घुस्न खोजिन्, अनि के ओलीलाई पर्यो, मलाई प्रतिद्वन्द्वी आयो।
ओलीसँग दरार आयो।
पहिले आफ्नो झोले भण्डाएको थियो, राष्ट्रपति बनुन्जेलसम्म उनी झोले नै भएर बसिन्। सडनै आउँदाखेरि त त्यो स्याल त बाघ पो भएर आयो, सिंह भएर आयो, अनि ओलीले सहन्थ्यो, खत्तम पार्यो, अहिले विद्या भण्डारी खत्तम भए। त लक्कली त्यसबाट चाहिँ कमसेकम के फाइदा भयो भने ईश्वर पोखरेल जस्ता सानो गोकर्ण विष्ट यो चाहिँ यो भने उनीहरू चाहिँ अलिकति अलिकति सुन्नु पाए, यिनीहरू अलिकति बिउजिन पाए के राम्रो त्यति मात्रै भयो, विद्या भण्डारी पाखा लागिहालिन्।
योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरू,
तर यिनीहरू त्यति देखाउन पाए कमसेकम छन् है। अब यिनलाई सल्लाह मेरो के भने कहिले पनि सहु, ओलीले लात्तै हान्ला, तिमीलाई त मम गर्ला, पद नदेला, पार्टीमा बस्छ, ओली कति दिनको हो र, ज्यान कति दिनको मान्छे हो, कसै भन्नु सक्छ? वीरेन्द्रको ज्यान के भयो, मदन भण्डारीको के भयो? एक क्षणमा जान सक्छ नि, कसो ज्यान के छ कसलाई थाहा छ? तपाईँले चाहिँ नि अलिकति कोही छ मतभेद छ भन्दैमा चाहिँ नि पार्टी छोड्न हुँदैन। पार्टीमा फिलोसफी सिद्धान्तमा तपाईँ जानुभएको छ, गोकर्ण विष्ट भन्नु, योगेश भट्टराई भन्नु, या चाहिँ हाम्रो यो
सुरेन्द्र पाण्डे, ईश्वर पोखरेलहरू।
तिमीहरू सिद्धान्तमा एमाले जानुभएको छ, मदन भण्डारीको पार्टीमा जानुभएको छ, ओलीको पार्टी होइन त्यो। त तपाईँ ओलीको ज्यादतीमा तपाईँ अहिले भूषाल जस्तो ऊ जस्तो निस्किनु भयो भनेदेखि तर ठुलो गल्ती गर्नुहुन्छ, त्यो एमाले झनै कमजोर भएर डुब्छ। त्यहीँ बस्नुहोस्, आफ्नो समूह बलियो पार्नुहोस्, आफ्नो विचार राखिरहनुहोस्। ओली कति दिनको मेहमान हो र? आखिरमा कुन दिन जान्छ बाबा, कोही अमर त छैन नि। उसलाई पार्टीले पो निर्भीक
तर त्यहाँ त एउटा केपी ओली गए, अर्को केपी ओली आउन तयार भयो, प्रवृत्ति त त्यो भयो नि त होल एमाले।
आउँदैन। अर्को केपी ओली त जन्मिनै सक्दैन, किन केपी ओलीको बिल्कुल अर्कै चाहिने पर्सनालिटी छ। केपी ओलीको त निर्दयी कम्प्लिटली, उसको चाहिँ क्रूर निर्दयी, एक प्रकार भनौँ भने माने भन्नै नसक्ने खालको चाहिँ उनमा त्यो दम्ब, रिस, द्वेष, उनमा राम्रो नरमपन त केही पनि छैन।
तर ओली प्रवृत्ति महेश बस्नेत देखिन थाल्यो, विष्णु रिमालहरू, सूर्य थापाहरू, राजीव पहाडीहरू।
हो, बुझेँ त्यो, राइट। त्यस्तालाई त यिनीहरू लड्न सक्छन्। ओलीको त के भने यति वर्षको चाहिँ नि उनले त्यहाँ कन्ट्रोल गर्ने, यिनीहरूको त धेरै वर्ष भएको छैन नि, यिनीहरू त ईश्वर पोखरेलभन्दा यिनीहरू कमजोरै छन्। त्यसले नै यिनीहरूसँग यो ग्रुप लड्न सक्छ, योगेश भट्टराई र गोकर्ण विष्ट जस्ताले यिनलाई चाहिँ लड्न सक्छन्। त्यो अहिले महेश बस्नेतको तेज कहाँबाट आयो? ओलीबाट आएको थियो नि। भोलि ओली ढल्यो, महेश बस्नेत के तेज त केही पनि रहँदैन। अलिकति
महेश बस्नेतलाई जिम्मा लगाएर जानु होला ओलीले एमाले।
होइन जिम्मा लगाओस्, होइन जिम्मा लगाउँदै लाग्छ र, जिम्मा लगाउँदै लाग्छ र के होला भोलिको अवस्था? नेहरूले पनि त इन्डियामा चाहिँ जिम्मा लगाएर गएको थियो नि त, के भयो त? हुँदैन, जिम्मा लगाउँदै हुँदैन। The fact तपाईँको आफ्नो त्यहाँभित्रको बेसिक स्ट्रक्चरमा कति तपाईँको बल छ। अहिले ओलीको माथिबाटको चाहिँ त्यो तानाशाही छ, उसले स्टालिनको स्टाइलको छ, कन्ट्रोल गरेको छ। भोलि त्यो चट्ट निस्किने बित्तिकै त विस्फोट त भइहाल्छ। त्यो
त्यसो भए ईश्वर पोखरेलहरूलाई सुझाव डाक्टर साहबको, बसिरहु, सहु, सङ्घर्ष गर।
बसिरहनु, बसिरहु, सहन पर्छ। तिमीलाई बेइज्जत गर्नसम्म गर्लान्, तिमीलाई त र ममा पनि गर्लान्।
टिकट नपाउला नि डाक्टर साहब, नेताहरू त टिकट लड्नुपर्ने हुन्छ, चुनावमा टिकट चाहियो डाक्टर साहब।
इज्जत पाउँदैनौ, इज्जत सुन पाउन होला, जेसुकै होला, बस बस, एक दिन टाइम आउँछ, तर कुर्न पर्छ, धैर्य गर्नुपर्छ। अटल बिहारी वाजपेयीले इलेक्टेड पहिलो दिन हुँदाखेरि र प्रधान हुँदाखेरि 50 वर्ष लाग्यो, 50 इयर्स लागेको छ, खारिएर आउँछ, बस्छ त्यहाँ। अब भूषाल बाहिर निस्के, के हालत छ? भीमरावलाई निकालिए, के हालत छ? भट्टराईजी निस्किनु भयो, के हालत छ? भनौँ शरणार्थी भइसकेको छ। महादेव नेपाल जस्तो झलना प्रधानमन्त्री भएकाहरू के हालत छ? त्यो देखा छैन। कहिले छोड्नु हुँदैन, माओ पार्टी छोड्नै हुँदैन, किन तिम्रो छोड्ने बित्तिकै तिम्रो सिद्धान्त रहन्छ हामीले भन्नुपर्छ।
तिमी गैर सिद्धान्तवादी छ हामी भन्नुपर्छ। त्यसले छोड्नु हुँदैन, बस कति दिन होला ओलीको पनि हामी पनि हेरौँ न, भगवान्को नियम त कानुन छ नि, कतै कति दिन रहला हामीलाई पनि थाहा छैन, नोबडी नोज जिन्दगी।
फागुन 21 को निर्वाचनमा केपी ओली फेरि प्रधानमन्त्री बन्ने सम्भावना छ डाक्टर साहब, एमाले जनमत ल्याएर?
अब प्रधानमन्त्री बन्न ओलीतिर लाग्यो भनेदेखि, बन्न गयो भनेदेखि हामी सबै सडकमा उत्रेर चाहिँ नि भयङ्कर विद्रोह गर्नुपर्छ। युवाहरू त ज्यान गए अब मान्दैन, युवाहरूको लागि त ओली त महाको शत्रु बनिसक्यो भयो। अब युवाहरूले त हामी कमसेकम 1 करोडभन्दा बढी त जल्दो बल्दो युवाहरू छन्, उनले छोड्दैनन्। हुन त अब प्रचण्डले हिजो भने कि चाहिँ नि यो जेनजी भने क्या हो, क्या हो भने नि, जेनजी भनेको विचार हो। जेनजी भनेको एउटा संसारभरि चलेर आएको एउटा फिलोसफी हो कि चाहिँ नि युवाहरूले स्पेस पाउनु पर्यो, युवाहरूको बोली सुनिदिनु पर्यो, बुढाखालाहरूले, युवाहरूले पनि देश आउने ठाउँमा कहीँ न कहीँ पुग्नु पर्यो भने त्यो फिलोसफी हो, त्यो सिद्धान्त हो। जेनजी भनेको उमेरसम्म नै हो, यो उमेर भने चाहिँ त्यो युवाहरूको भनेको थियो।
जेनजी भन्ने उमेर समूह मात्र होइन डाक्टर साहब।
त्यो अब एकभन्दा माथि त फेरि मान्छे प्रौढ भनिन्छ नि, या बुढा भनिन्छ नि, फेरि एउटा कट अफ त पोइन्ट हुन्छ, कट अफ, सो यो कट अफ पोइन्ट गरेमा त्यो विचार हो।
हो
त्यो विचार चाहिँ नि युवाहरूमा चाहिँ नि अहिले चाहियो कि युवाहरू साथै सबै संसारभरि उनलाई व्यवस्था गरिरहेको छ। संसारभरि अमेरिका हेर्नुहोस्, ट्रम्प 70 वर्ष पुगिसकेको छ।
हो।
अब यता हेर्नुहोस्, अब इन्डियामै पनि भनौँ, सबै अमित शाह भनौँ, मोदी भनौँ, हुन त यिनीहरूले त गजब काम गरेका छन्, त्यो भिन्दै कुरा, उमेर त पुगेको छ नि। त्यसै कारण संसारभरि हेर्नुहोस् त उमेर पुगेको छन्, कहीँ कहीँ मात्रै युवा चाहिँ नि माथि पुगेका छन् है। सो जेनजी भन्ने एउटा विचार हो, सिद्धान्त हो, संसारभरिको युवाहरू युनाइट। अब हामी पनि आफ्नो बल देखाउँ कि हाम्रो पनि आवाज हुन पर्यो, हाम्रो सुन्न पर्यो, हामीले पनि देश ठाउँ ठाउँमा हाम्रो पनि विचार आउनु पर्यो कि देश हाम्रो हो भोलिपल्ट त भने त्यो एउटा विचार हो। त्यसले प्रचण्डले भने यो अर्थमा चाहिँ नि यो उमेर हद हुँदैन, I agree, तर कट अफ पोइन्ट हुनैपर्छ। युवा भने युवा, प्रचण्ड आज युवा भएन मिल्दैन। उनले भने म पनि त उ छैन भने होइन, त्यो होइन, प्रचण्ड युवा भन्न मिल्दैन, म युवा भन्न मिल्दैन, मेरो जोस होला तर युवा भन्न मिल्दैन। तर यो अभियान हो, सर्टन एज ग्रुपको लागि अभियान हो, प्रिन्सिपल हो, फिलोसफी हो, त्यसको आधारमा चलाएको छ यो। त म जेनजी
एमालेलाई अब केपी शर्मा ओलीको त्यो पोस्टर लगेर गाउँ गाउँमा गएर चुनावमा भोट माग्न सक्ने परिस्थिति छ, जनताले देला नि डाक्टर साहब?
होइन, भोट मागुन् पाइन्छ भन्ने छैन नि। तपाईँ भोट माग्दै पाउनु, तपाईँ चाहिँ सडकमा बसेर भिख माग्नुभयो भनेदेखि भिख त माग्नुहुन्छ, पाउनु पैसा आउला, त्यो पो त कुरा हुन्छ, कसले देला कसले नदेला हेरौँ,
जस एमालेको भविष्य अन्धकार बनाउनु भयो केपी ओलीले।
खत्तम। एमाले ओलीसँग सँगसँगै डुब्यो, सँगसँगै डुब्यो। जति चिच्याएर हो हामी यस्तो गर्छौँ जति भने पनि यथार्थ यो छ कि युवाहरूले अब यसलाई यिनको आँखाको कसिङ्गर भइसकेको छ ओली र एमाले। ओली मात्रै हुन्थे, एमाले बस्थ्यो। अनफर्चुनेटली एमाले साथ साथमा सती गइदियो ओलीसँग, महाको मूर्खतापूर्ण कुरा गर्यो। उनी अब चाहिँ नि भने उनको अब टाउको देखाएर लाज नमानिकन टाउको उठाउनु ठाउँ छैन युवाको सामनेमा त। एमालेको कुनै पनि आज कार्यकर्ता भनौँ, नेता भनौँ, युवाहरूसँग फेस गरेकी टाउको उठाएर चाहिँ नि दुई आँखा जोडेर कुरा गर्न सक्ने क्षमता ओलीको होला
घनश्याम भूषालले भस्मासुर केपी ओली भनेर भन्नुहुन्थ्यो, अहिले ठ्याक्कै भस्मासुर भनेर भन्न सक्ने स्थितिमा आइपुग्नुभयो डाक्टर साहब?
हो। एब्सोल्युटली। आजको दिनमा केपी शर्मा ओलीको कारण एमाले कम्प्लिट भस्मासुर भयो। अनफर्चुनेटली भस्मासुर हुन खोजे पनि एमाले बलियो हुनुपर्थ्यो, फायर प्रुफ हुनुपर्थ्यो। भस्मासुरले आगो लगाउनु हो नि त, ऊ फायर प्रुफ भन्नु। आजको दिनमा त फायर प्रुफ छ नि, मान्छे चाहिँ आगो भएको ठाउँ घरभित्र पस्ने फायर प्रुफ ल्याएर। सो एमाले फायर प्रुफ भन्नुपर्थ्यो भस्मासुरको सामने पनि। तर एमाले आफू चाहिँ नि परालको चाहिँ नि पुतली बन्थ्यो। अब के भन्ने?
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। Thank you so much.
Thank you. मुद्दा सबै गयो।